17वटा स्कुल बन्द हुँदाखेरि आवाज उठ्दैछ। 17वटा स्कुल बन्द हुँदाखेरि के हुँदैछ? आवाज उठ्दैछ। मान्छेले हग्ने पाद्नेले देउता पुज्दैछन्। आज स्कुलमा नानीहरू भन्दा गुरुबाउ बेसी हुँदा चाहिँ यो मान्छे किन बोलेन? स्कुलमा नानीहरू भन्दा गुरुबाउ बेसी थिए, टिचिङ र नन टिचिङ गरेर। त्यतिखेर चाहिँ यो बोल्ने मान्छेहरूको मुखमा के मुला पसेको थियो? के सुँगुरले जुन हेरे जस्तो उँभो फर्केर हेर्दै थियो? स्कुलमा नानीहरूभन्दा कतिवटा स्कुलमा टिचर बेसी थियो, टिचिङ र नन टिचिङ गरेर। सफाई कर्मचारीदेखि लिएर गएर, त्यहाँको भात पकाउनेदेखि लिएर गएर सबैलाई सरकारले पाल्नुपर्छ। अनि प्राइमेरी स्कुलमा 7 जना नानी, 12 जना कर्मचारी, यो तलब कसले, तपाईँहरूले दिनुहुन्थ्यो? यो बोल्ने एक दुईजना यो बौला भाइहरूले दिन्थ्यो? एउटा भाइ त निकै बौलाइसकिगएको छ। ज्योतिष हेराउँदै गर्नु, उल्काले भेटेको छ कि राहुले भेटेको छ कि, राहु केतु र उल्काले भेटेको छ भने चैत महिनामा यस्तो बोल्छ है मान्छेले। अलि होस गरेर बोल्नु, म नाम तोकेर भन्दिनँ।
गरी हामी सरकारी शिक्षा सुधार हुनुपर्छ भन्ने विषयवस्तुमा भिडियो बनाइरहेको छौँ, सबैलाई थाहा छ। अनि त्यसमा पनि है, एकजना आफूले आफूलाई ठुलो गुटको सोसल मिडिया सम्झिन्छ है, त्यो विशेष गरी गेजिङ डिस्ट्रिक्टबाट पर्नुहुन्छ है। उहाँ सायद एकजना मेरै मन्त्री दाजुको पनि अब ठुलै है, त्यो एरियाको सोसल मिडिया नै हुनसक्छ है। हुनु चाहिँ उहाँले कतिवटा कुराहरू हाम्रो विषयलाई है, सरकारी शिक्षा विषयलाई क्रिटिसिजम गरेर भन्नुभएको रहेछ, बोल्नु भएको रहेछ होइन। स्वागत जनाउँछौँ हामी उहाँको क्रिटिसिजमलाई पनि। तर डल्लै भिडियो हेरिसक्दा के लाग्यो भन्दाखेरि उहाँले खै के बुझेर बोलेको, के नबुझेर बोलेको भन्नु भन्छ है, उहाँ स्कुल पनि गएको छ छैन है, कुरा चाहिँ त्यहाँ छ। अनि अर्को कुरा के हो भन्दाखेरि लास्टमा उहाँकै कुरामा पनि कन्ट्राडिक्ट भइरहेछ। कता शिक्षकहरू भर्ती गर्दा किन नबोलेको, के भएको, स्कुलहरू बन्द सन्द हुने कुराहरू गइरहेछ है। विशेष गरी म उहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि तपाईँ पनि कसैको बाबु हो, कसैको आमा हो, नराम्रो भन्नु छैन है। जुन चाहिँ विषयवस्तु हामी बोल्दैछौँ है, सायदै तपाईँले त्यो विषयवस्तुलाई राम्रो नबुझेको हुनसक्छ। हुनु त हामी पनि कुनै एक्सपर्ट होइन, हामीले बोलेको पनि गल्ती हुन्छ। तर तपाईँको भिडियोमा चाहिँ के देखिँदैछ भने चाहिँ तपाईँ चाहिँ आफै नै बेसी कन्फ्युज हुनुहुन्छ। जस्ट अब भिडियो बनाउनु पर्ने छ भनेर बनाएको जस्तो भिडियो छ। अर्को कुरा, तपाईँको नाना नानी अथवा नाता नातिनी पनि पढ्दै होला है। आज त तपाईँ भए है यति राम्रो बोलिदिनुहुन्छ, कसैको पक्षमा माथिबाट आइबस्छ होला नुन पानी है। तर अब भोलिको दिनमा है, आउने समयमा है, जुन चाहिँ किसिमको सरकारी विद्यालयलाई हामी जोगाउनु खोज्दैछौँ, भन्नु खोज्दैछौँ है, तपाईँको पारिवारिक अवस्थाहरू पनि आउने जेनेरेसनको नहोला त्यस्तो, तर तपाईँहरूकै भोलि दिनमा तपाईँ हामी जस्तोकै आउने भावी पिँढी पनि सरकारी स्कुलमा राम्रोसँगले राम्रो शिक्षा ल्याओस् भनेर चाहिँ हामीले भिडियो बनाएको है। अङ्कल हजुर, तपाईँलाई मेरो निवेदन छ। अनि तपाईँको रिप्लाई भनेको विष्णु बाजेलाई दिने हो है, विशेष गरी हामीलाई दिइबस्ने होइन है, किनभने हामी डिफ्रेन्ट टपिकमा बोल्छौँ, हामी डिफ्रेन्ट इस्युमा कुरा गर्छौँ, आफ्नो विचार राख्नु पाउनुहुन्छ। तर जुन चाहिँ कुरामा हामी राख्दैछौँ, त्यो चाहिँ तपाईँ हाम्रो आउने फ्युचर जेनेरेसनको लागि। म पनि अब 30-31 पुगेँ है, अब म पनि मेरो लाइफ सायदै लाग्छ अब जिसकेँ, जिउँदैछु। तपाईँहरू आफ्नो लाइफ जिसक्नुभयो है। अब र पनि दम चाहिँ देखेँ है, बुढो हड्डीमा पनि धेरै दम चाहिँ छ है। तपाईँको त्यो कुरालाई त म एकदमै सम्मान गर्छु है। तर यति हो, बोल्दा ओर्दा चाहिँ तपाईँहरूले कमसेकम पनि है, कुन चाहिँ कुरामा बोल्नुपर्ने र किन बोल्नुपर्ने र यसले फ्युचरमा यसको कति इम्पोर्टेन्ट छ है भन्ने कुराहरूलाई तपाईँहरूले पनि निहालेर बोलिदिनुहोस् है। विशेष गरी म चाहिँ अब है, विष्णु बाजेलाई चाहिँ बोल्नु लाउँदिनँ होइन, ठिकै छ, तपाईँले बुझिदिनुहुन्छ होला। तपाईँलाई नराम्रो भन्नु केही छैन है। तपाईँको विचारलाई पनि स्वागत छ र भन्दै म यहाँबाट बिदा लिन चाहन्छु।